नमस्ते। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियान सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। विशेषतः यहाँहरूकै साथ, यहाँहरूकै सहयोगको कारणले रङ्गशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले, त्यसको महामारीको कारणले चैत्र 9 गतेबाट स्थगित रहेको यस परियोजना वैशाखको 20 गतेबाट आंशिक रूपमा सीमित जनशक्तिबाट हामीले फेरि सुरुवात गरेका थियौँ। अहिले हामी 151 जना भन्दा बढी दक्ष जनशक्तिहरू यस परियोजनामा खटिरहेका छौँ। लकडाउनको अवधिमा निर्माण सामग्रीहरू जुटाउनका लागि हामीलाई अत्यन्तै गाह्रो र कठिन परेको थियो। अहिले पनि निकै धेरै गाह्रो र कठिन परिस्थितिको बावजुद हामी कामलाई निरन्तर अगाडि बढाइरहेका छौँ। एकातिर आर्थिक सङ्कट, अर्कोतर्फ अभाव, यी दुवै बीचमा पनि हामी एउटा अठोट सङ्कल्पका साथ देशको प्रतिष्ठाको रङ्गशाला गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियानमा निरन्तर छौँ। 30,000 दर्शक अट्ने क्षमता भएको यस गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला विशेषतः सिङ्गो देशको प्रतिष्ठा सँगसँगै राष्ट्रिय एकताको परियोजना पनि हो। यसभित्र सिङ्गो देश हेर्न सकिन्छ। 77वटै कक्ष छन्, यसको अर्थ 77वटा कोठा छन्। पूर्व मेचीदेखि पश्चिम कालीसम्म, झापा, मोरङ, सुनसरी हुँदै कैलाली कञ्चनपुरसम्मका सम्पूर्ण जिल्लाहरूलाई समेटेर सम्पूर्ण 77वटा कक्षहरू हामीले डिजाइन गरेका छौँ। 77वटै कमलका पत्ताहरू छन्। 7 प्रदेशको प्रतिनिधित्व हुने गरी फरक फरक गेटहरू छन्। नेपालको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचयसहित मौलिक रङ्गशालाको हिसाबमा यो रङ्गशालाको डिजाइन गरिएको हो र सोही अनुरूप चाहिँ अहिले निर्माण कार्य अगाडि बढिरहेको हो। फुटिङ र कोलमको ढलान सँगसँगै ब्याकफिलको काम पनि अगाडि बढेको छ। ब्याकफिलको काम सकिने बित्तिकै हामी बिम बाँध्ने काम सुरु गर्छौँ र फेरि ढलानको प्रक्रिया अगाडि बढ्छ। बर्खा समय भएको कारणले आकाशबाट परेको पानीले त हामीलाई दुःख दिइरहेको छ नै, त्योभन्दा बढी दुःख जमिन मुनिबाट मूल फुटेर आएको पानीले हामीलाई दिइरहेको छ। 24 घन्टा 19वटा पम्प सेटबाट 6जना जनशक्तिबाट हामी पानी बाहिर फालिरहेका छौँ। यो एरिया होल एरिया, त्यसैले पानीले अत्यन्तै हामीलाई दुःख दिइरहेको छ। दुःखको बावजुद पनि पानीलाई नियन्त्रणमा लिँदै हामी रङ्गशाला निर्माण अभियानमा निरन्तर अगाडि बढिरहेका छौँ। यो अन्तर्राष्ट्रिय खेल मैदान जसको 85% काम सम्पन्न भइसकेको छ। यसभित्र 7वटा पिच छन्। 7वटा पिच मध्ये पनि मुख्य पिचको यो सेन्टर पोइन्टबाट म बोलिरहेको छु। बर्खा समय भएको कारणले आउटफिल्ड सम्याउन र यो पिचको माटो हाल्ने मात्रै काम बाँकी रहेको छ र बर्खा सकिने बित्तिकै हामी अन्तर्राष्ट्रिय खेल मैदानको कामलाई निरन्तरता दिनेछौँ र साँच्चीकै यहाँहरूलाई खुसी दिलाउनेछौँ। यो ड्रेन हामीले लकडाउनभन्दा अगाडि नै सम्पन्न गरिसकेका थियौँ। विशेषतः करिब 20 लाख लिटर पानी यसभित्र अट्छ। ग्राउन्डका लागि चाहिने पानी र स्ट्रक्चरका लागि रिसाइक्लिङ गरेर पानी पठाउन सकिन्छ। त्यसरी नै यो ड्रेनको डिजाइन गरिएको छ। यहाँ चाहिँ पिचलाई चाहिने माटो पिटेर बोरामा हाल्ने काम गरिन्छ र पिचलाई आवश्यक माटो लगभग लगभग हामीले तयार गरिसकेका छौँ। यो हाम्रो स्टोर हो। यहाँ निर्माण सामग्रीहरू ल्याएर राख्ने गरिन्छ, त्यस पश्चात आवश्यकता अनुसार वितरण गरिन्छ।
यो हो हाम्रो कामदार आवास। यहाँ अहिले करिब 151 जना भन्दा बढी जनशक्तिहरू यहाँ बस्नुहुन्छ र रङ्गशाला निर्माणमा खटिरहनु भएको छ। यो हाम्रो अफिसियल एरिया हो, जहाँबाट हामी रङ्गशाला निर्माणको काम अगाडि बढाइरहेका छौँ। यो नमुना ग्राउन्ड हो। यसभित्र 3वटा पिच छन्। लकडाउनभन्दा अगाडि धेरैवटा प्रतियोगिताहरू यो ग्राउन्डमा सम्पन्न भइसकेका छन्। विशेषतः राष्ट्रिय प्रतियोगिताहरू गर्न मिल्ने उपयुक्त ग्राउन्डको हिसाबमा हामीले यो नमुना ग्राउन्ड निर्माण गरेका छौँ। परिस्थिति सहज हुने बित्तिकै हामी यो नमुना ग्राउन्ड सञ्चालन गर्नेछौँ। अहिले सबै चिजले उपयुक्त ग्राउन्ड रहेको म जानकारी गराउन चाहन्छु। जसरी खेलाडीहरूले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, तिनै खेलाडीहरूले खेल्ने अन्तर्राष्ट्रिय मापदण्डको एउटा मन्दिर यहाँ तयार भइरहेको छ। विशेषतः राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ। आज सामाजिक अभियान अन्तर्गत विकास निर्माणको एउटा विशाल ठुलो महाअभियान सञ्चालन भइरहेको छ र यो अभियानको यहाँहरू सारथी बनिदिनु भएको छ। हामी आभारी छौँ। र एउटा राष्ट्र निर्माण गर्ने अवसरको रूपमा यो रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। तसर्थ हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, हामीले घोषणा गरे लगत्तै दक्ष जनशक्ति, अनुभवी व्यक्तित्वहरूलाई अभियानमा जोडिदिनु हुनका लागि, अभियन्ता बनिदिनु हुनका लागि आग्रह अनुरोध गरेका थियौँ। हामी चाहन्छौँ यो विकास निर्माणको चिज रङ्गशाला निर्माण अभियान नेपाली दक्ष जनशक्तिबाटै सम्पन्न होस्। र यहाँ रङ्गशाला मात्रै बनिरहेको छैन, ठडिरहेको छैन, हरेक नेपालीको मन ठडिएको छ, भावना ठडिएको छ। यहाँ जति पनि काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चुलो बल्ने काम पनि गरेको छ। यसको अर्थ स्वदेशमै रोजगारीको वातावरण सिर्जना भएको छ। यसरी देशको गौरवसँग जोडिएको गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियान यो विषम परिस्थितिमा पनि निरन्तर अगाडि बढिरहेको छ। यो नितान्त यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेरणा र हौसलाको कारणले सम्भव भएको हो। आउनुहोस्, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला। राष्ट्र निर्माण तपाई हाम्रो अभियान। नमस्ते, शुभ प्रभात। सधैँ झैँ आज पनि हामी कामको लागि तयारी अवस्थामा छौँ, जुन हाम्रो दैनिकी हो। हामी बिहान 6 बजे यसरी लाइनमा उपस्थित हुन्छौँ। केही ब्रिफिङको कार्यक्रम रहन्छ, केही शारीरिक अभ्यासहरू गर्छौँ र राष्ट्रिय गान गाएर हामी काममा सबैजना अगाडि बढ्छौँ, जुन हाम्रो दैनिकी हो। विश्व अहिले कोरोना भाइरसको कारणले महामारीको पीडामा छ। नेपालमा पनि कैयौँ सङ्क्रमितहरू हुनुहुन्छ, केहीले ज्यान पनि गुमाउनु भएको छ। यो जटिल परिस्थितिमा पनि देशको गौरवको परियोजना गौतम बुद्ध अन्तरास्ट्रिय िक्रकेट रंगशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। यो नितान्त हामीलाई सहयोग गर्ने सहयोगी मनहरूको आशीर्वाद, साथ, सहयोगको कारणले प्राप्त ऊर्जा हो। त्यही ऊर्जाको कारणले हामी अहोरात्र खटिरहेका छौँ। र सबैभन्दा खुसीको कुरा, हामी सबै हिसाबमा सुरक्षित छौँ। हामीले स्वास्थ्य सुरक्षाका नीतिहरूलाई पनि अवलम्बन गरेका छौँ। सबैजना क्वारेन्टाइनमा बसेका छौँ, बाहिर कोही पनि निस्केका छैनौँ। वैशाखको 20 गतेबाट हामी निरन्तर अगाडि बढिरहँदाखेरि आजका दिनसम्म हामी कसैलाई चोटपटक लागेको छैन, कोही घाइते छैनौँ, कोही बिरामी छैनौँ। यो सबभन्दा सुखद कुरा हो। र आज हामी सबैजना एउटा परिवारको सदस्य भएर काम गरिरहेका छौँ। हामी बिचमा मनमुटाव छैन, हामी बिचमा झैझगडा छैन, आपसी समझदारीमा हामीले काम गरेका छौँ। आज हामीलाई जुन जुन ठाउँबाट, जुन जुन स्थानबाट हामीलाई सहयोग गर्नुभएको छ, हाम्रा लागि उहाँहरू भगवान हुनुहुन्छ।
जसले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूको नाममा एकपटक जोरदार ताली पड्काइदिनु। हामीप्रतिको विश्वास र दृढ सङ्कल्पका साथ अगाडि बढिरहँदा सबैको विश्वासले रङ्गशाला बनिरहेको छ, ठडिरहेको छ। र यो रङ्गशाला मात्रै बनिरहेको छैन, रङ्गशाला मात्रै ठडिरहेको छैन, तपाईँ हामी सम्पूर्ण नेपालीको मन ठडिएको छ, भावना ठडिएको छ, इच्छा शक्ति ठडिएको छ, गर्नुपर्छ भन्ने भावना यो भित्र पाइन्छ। र एउटा सकारात्मक सोचको अभियान अगाडि बढिरहँदाखेरि हामी कैयौँ परिवार छोडेर आएका छौँ। यो परिस्थितिमा हामी घरभित्रै बस्नुपर्ने, सबैजना सुरक्षित हुनुपर्ने, तर हामीले सुरक्षाका नीतिहरूलाई अवलम्बन गर्दै आज एउटै परिवारको सदस्य भएर अगाडि बढिरहँदाखेरि म आफूले आफूलाई भाग्यमानी पनि ठानेको छु कि एउटा राष्ट्र निर्माण गर्ने अभियान अन्तर्गतको यत्रो विशाल ठुलो महाअभियानको तपाईँ हामी सारथी बनेका छौँ। तपाईँ हामीलाई प्रोत्साहनको खाँचो छ, तपाईँ हामीलाई मोटिभेसनको खाँचो छ, गर्नुपर्छ है, लाग्नुपर्छ है, अगाडि बढ्नुपर्छ है भनेर जागरण दिने व्यक्तित्वहरूको खाँचो छ। र एउटा जागरणको कार्यक्रम, एउटा ऊर्जाको कार्यक्रम अन्तर्गत पुरस्कार वितरणको कार्यक्रमलाई फेरि पनि हामी निरन्तरता दिइरहेका छौँ। हुन त तपाईँहरू सबै ग्रुपको साथीहरू सबैले इमान्दारपूर्वक काम गर्नुभएको छ, सबैजना खटिनु भएको छ। यस्तो चर्को घामको बावजुद, गर्मीको बावजुद पनि ऐया आथो नभनिकन हामी बनाउँछौँ हाम्रो रङ्गशाला भनेर तपाईँहरूले दिलो ज्यान लाएर काम गर्नुभएको छ। तपाईँ सम्पूर्ण श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूप्रति म स्यालुट टक्राउन चाहन्छु। तपाईँहरूलाई एकताल जोरदार ताली पड्काएर हाम्रो टिमले सम्मान र आज त्यही सम्मानको कार्यक्रमलाई हामी जोड्दैछौँ। तपाईँहरू विभिन्न ग्रुप समूहबाट यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो सम्मान नगदको सम्मान हुनेछ। हामीले धेरै ठुलो रकम त यहाँहरूलाई दिन सक्दैनौँ, तर केही प्रोत्साहनका लागि केही खाजा खर्च जस्तो हिसाबमा हामीले पहिलादेखि सम्मान गर्दै आएका छौँ र त्यो सम्मान हामी 15-15 दिनमा गर्नेछौँ र यो निरन्तर अब अगाडि बढ्नेछ।